Hello, Namaste. Today, for the first time, I've come with phrasal verbs. Phrasal verbs. इङ्ग्लिसमा phrasal verbs को पनि ज्ञान त हुनुपर्छ। Even though it is very difficult topic. Phrasal verbs difficult topic हो। Phrasal verbs को meaning एकदमै फरक हुन्छ। यो डिफिकल्ट टपिक हो, not only for the learners, for the teachers too. टिचरहरूलाई पनि डिफिकल्टै हुन्छ नि। फ्रेजल भर्ब्स भनेको चाहिँ के हुन्छ? भर्बसँग केही जोडिएर आएको हुन्छ। फ्रेजल भर्बमा भर्बको पछाडि चाहिँ पार्टिकल्सहरू लागेर आएको हुन्छ र त्यसको मिनिङ एकदमै फरक हुन्छ। अब तपाईँले फ्रेजल भर्ब चाहिँ मलाई थाहा छैन, फ्रेजल भर्बको चाहिँ ज्ञान छैन भनिरहनु भन्दा यो एउटा भिडियोले पनि फ्रेजल भर्ब भने यस्तो हो, यसरी बनिन्छ, मिनिङ यसरी लाग्छ भनेर जान्ने हुनुभयो भने कन्फिडेन्स बढ्छ। कन्फिडेन्स बिल्डअप भएपछि मान्छे स्ट्रङ बन्छ, उसको भाषा स्ट्रङ बन्छ। त्यही कन्फिडेन्स बिल्डअपको लागि मात्र मैले यो फ्रेजल भर्ब्स भन्ने एउटा भिडियो बनाएको छु, धेरै दुःख गरेर। फ्रेजल भर्ब्स डिफिकल्ट भए पनि जति मैले यहाँ पढाउँछु त्यो चाहिँ बुझ्ने नै बनाएको छु फेरि है। अब फर्स्टमा चाहिँ फ्रेजल भर्ब के हो भन्ने हेरौँ, अनि त्यसपछि प्रयोग हेरौँ, कसरी युज हुन्छ भन्ने कुरा हेरौँ है। ओके, फ्रेजल भर्ब यो फोनेटिक सिम्बल हो। यसको प्रोनाउन्सिएसन गर्दाखेरि कसैले फ्रेसल भन्नु भने no, phrasal verb, phrasal verb, phonetic symbol यसरी भन्ने भनेर डिक्सनरीमा लेखिदिएको हुन्छ, phrasal verb. Okay, definition: an idiomatic phrase consisting of a verb and another element, typically either an adverb like climb, verb छ, up भन्ने adverb लागेको छ, climb up, or a prepositions like come भन्ने verbमा on भन्ने preposition जोडिएको छ। ओके, यसरी फ्रेजल भर्ब बनिँदो रहेछ। त्यसमा पार्टिकल जोडिने पार्टिकल्सहरू टु टाइप्सको, one adverbial particle, up, in, out, off, down, through जस्तो हुन्छ भने टुमा prepositional particles at, for, to, with, on, यिनीहरू भर्बमा जोडिएर फ्रेजल भर्ब बनिन्छ। ओके, अब यहाँ ब्रेक डाउन छ नि, ब्रेक डाउन बनाइयो। वेट पछाडि यसलाई जोडेर वेट फर यसरी जोडिन्छ। कम पछाडि कमन, कमन, कमन भन्यो। क्लाइम्ब पछाडि डाउन, क्लाइम्ब डाउन, यसरी फ्रेजल भर्बहरू बन्छ। मिनिङ चाहिँ फेरि फ्रेजल भर्ब डिफिकल्ट हुनुको कारण चाहिँ मान्छेले के गर्ने भयो, मिनिङ चाहिँ त्यही अनुसारले लाउने भयो क्या। जस्तो मुन अराउन्ड भन्यो भने मुन भनेको चन्द्रमा, अराउन्ड भनेको वरिपरि लगभग भन्ने मिनिङ लाग्छ, तर त्यस्तो मिनिङ लाग्दैन यसमा।
Okay, now let's see the examples. Eye up. Eye up भनेको आँखा लाउनु हो। Eye up, eye up, eye भनेको आई आँखा पनि हुन्छ नि, आँखा लाउनुलाई पनि आई नै भन्छ। अनि अप जोडेपछि चाहिँ आँखा लाउनु भन्ने अर्थ लाग्छ। I up, I भनेको आँखा, अप भनेको माथि भनेर हुँदैन। I up भनेको आँखा लाउनु। यो आँखा लाउनु फेरि फ्रेजल भर्बको म एउटा कुरा भन्छु, धेरै मिनिङहरू लाग्छ। त्यसकारण आफू तपाईँलाई एउटा मिनिङ थाहा होला, मैले यहाँ अर्को मिनिङ पढाएँ भने त्यो होइन यो चाहिँ हो भनेर भन्नुभन्दा पनि ए यो पनि रहेछ, यो पनि मिनिङ हुँदो रहेछ भनेर चाहिँ बुझ्नु राम्रो होला। किनभने कसैलाई त एउटा जानेको छ भने अर्को आउने बित्तिकै त्यो होइन नै भन्ने लाग्छ। त्यो होइन भन्नु भएन, ए यो पनि पो हुँदो रहेछ भन्नु पर्यो। यो I up भनेको आँखा लाउनु, सेक्सुअल्ली अट्र्याक्टिभ हुनु, सेक्सुअल डिजायरले हेर्नु, खासमा आँखा पनि त्यो हिसाबको चाहिँ। Look here, there are some boys standing at the gate eyeing up a girl. There are some boys standing at the gate. केही केटाहरू त्यहाँ गेटमा उभिरहेछन्। के गर्दै उभिएका छन्? Eyeing up a girl, एउटा केटीलाई आँखा लाउँदै उभिरहेका छन्। Eyeing up, eyeing up, he is eyeing up, he is eyeing up. This call, yes. Eye up भनेको त आँखा लाउनु पो रहेछ। Do you eye up girls भनेर सोध्यो कसैले भने के भन्छ? I up भनेको त कुरा बुझिएन, बुझिँदैन नि त। सिधा मिनिङ लाएर आई भनेको आँखा, अप भनेको माथि भनेपछि do you eye up a girl भन्यो भने तिमी केटीलाई आँखा लाउँछौ भनेको। Hey, don't eye up a girl, okay? Don't eye up the girl. त्यो केटीलाई आँखा नला। फेरि केटाले मात्र लाउने होइन, केटीले लाउने पनि यही I up नै हुन्छ, केटालाई लाउने पनि। Okay, eye up. Now eye up भनेको आँखा लाउनु पो रहेछ। सेकेन्ड हेरौँ है, बुझ्दै जानु पर्यो। अब ब्रिङ आउट भनेको उत्पादन गरेर बेच्नु, अरू पनि होला मिनिङ, तर सबभन्दा कमन मिनिङ चाहिँ मैले ल्याएको छु। ब्रिङ आउट मिन्स उत्पादन गरेर बेच्ने कामलाई ब्रिङ आउट भनिन्छ। China always brings out a low priced electronic items. China always brings out, उत्पादन गरेर बेच्छ, a low priced electronic devices, electronic items. Okay, पहिला रेडियो किन्न त 1600-1700 पर्थ्यो त्यस बेलाको समयमा, पहिलाको कुरा, ठुलै मान्छेले मात्रै किन्थ्यो। अहिले 1000-1200 को पनि परेन, 400-500मा राम्रो रेडियो आउँछ। लो प्राइस्ड, थोरै प्राइसको, low priced electronic devices items. Okay, China always brings out a low priced electronic items. बनाएर बेच्छ, उत्पादन गरेर बेच्छ, ब्रिङ्स आउट उत्पादन गरेर बेच्छ भन्ने अर्थ लाग्दो रहेछ। यो फ्रेजल भर्बको मिनिङ नजानुन्जेल China always brings out a low priced electronic items भन्ने सेन्टेन्स तपाईँले पढ्नुभयो भने ब्रिङ भनेको ल्याउनु, बाहिर बाहिर ल्याउनु, अलिअलि हो कि जस्तो त हुँदो रहेछ है। ओके, Bring out means उत्पादन गरेर बेच्ने काम। Bring out. Now let's see another phrase. Decide on. Decide on भनेको कुनै एउटामा गएर रोकिनु, धेरैबाट एउटा छान्नु। डिसाइड अन, हामी चाहिँ यसैमा रोक्यौँ है, हामी चाहिँ यही घरमा चाहिँ गएर रोक्यौँ। घर किन्नलाई धेरै हेरियो, धेरै कुदियो, यो घरमा गएर हामीले यसैलाई छान्यौँ, लास्टमा छानेको। धेरैबाट एउटा छान्ने कामलाई डिसाइड अन भनिन्छ। Now we decided on Pokhara for our holiday this year. यो वर्षको हलिडे चाहिँ पोखरा छानियो है, हामीले चाहिँ पोखरा छान्यौँ है। We decided on Pokhara for our holiday this year. Okay, Pokhara, Phewa Lake, birds, many birds, and this one Davis Fall maybe, and this one a hotel. Okay, now decide on भनेको धेरैबाट एउटा छान्नु। अब सपोज पहिला पहिला धेरै धेरै च्यानलहरू ल्याङ्ग्वेजको हेर्नुहुन्थ्यो, अहिले छोडिदिनु भयो। The best प्रिपरेसनमै तपाईँलाई मन पर्यो र अहिले चाहिँ मैले एउटा छानिसकेँ, त्यही मात्रै हेर्छु, अरू हेर्दिनँ, धेरै हेरेर धेरै कन्फ्युजन गर्ने काम छैन मेरो भनेर तपाईँ पुग्नुभयो भने तपाईँले के भन्नुहुन्छ भने I decided on the best preparation for learning English, for English language. English ल्याङ्ग्वेजको लागि चाहिँ मैले धेरैबाट त्यहीलाई छाने है। Okay, now let's see more. Decide on बुझ्यो। चेक थ्रु, पुरै चेक गर्नु, डिटेलमा चेक गर्ने कामलाई चेक थ्रु भनिन्छ। चेक the file भन्यो भने फाइल चेक गर मात्रै भयो। चेक थ्रु the file भन्यो भने त्यो फाइल पुरै चेक गर, एकदम डिटेलमा हेर, अनि मात्रै कुरा हुन्छ भने जस्तो कुरा आयो। अब यहाँ चाहिँ एकजना इम्प्लोइले स्यालेरी लिएको रहेन, त्यहाँ चाहिँ अफिसमा चाहिँ भनेछ you have already taken your salary, तपाईँले पहिले लगिसक्नु भएको छ नि भन्यो। अब यो इम्प्लोइले भन्दैछ please check through your file, तपाईँको पुरै फाइल चेक गर्नुहोस् है। I haven't taken my salary, मैले मेरो स्यालेरी लगेको छुइनँ। This man, यसले भन्यो सेठजी तपाईँले त स्यालेरी लगिसक्नु भएको छ नि भन्यो। No sorry, please check through your file, I haven't taken my salary, लगेको छुइनँ। पुरै फाइल हेर्नुहोस्, चेक गर्नुहोस्, पुरै चेक गरेर हेर्नुहोस्, अनि पत्ता लागिहाल्छ नि मैले लगेको, मैले साइन गरेको देखाउनु पर्यो नि, त्यसै भनेर भएर। Check through your file means पुरै फाइल चेक गर्नुहोस्, पुरै हेर्नुहोस्, अरूतिर पनि चेक थ्रु लगाइदिने, पुरै हेर्ने चेक गर्ने कामलाई चेक थ्रु हुन्छ। ओके, चेक the vehicle भन्यो भने मेटल डिटेक्टरहरू अथवा के हुन्छ, यसो लारा सराक सुरुक पार्ने काम भयो भने hey check through the vehicle भन्यो भने पुरै भित्र बाहिर सबै चेक गर्नु पर्यो, पुरै check, whole check. Now check through भनिसकेपछि कुरा अर्कै हुँदो रहेछ। जम्प एट भनेको मौका छोप्नु, Jump at, jump at. I jumped at the chance to buy 100 shares of hydropower. Hydropower, look, share bazaar. I jumped at the chance to buy 100 shares of a hydropower. मैले मौका छोपेर एउटा हाइड्रो पावरको 100वटा चाहिँ सेयर किने, मौका छोपे, किन्नलाई मौका छोपे।
जम्प एट, मौका छोप्नु। Okay, now let's see another. Flesh out, विस्तृत जानकारी दिनु। अब यो फ्लेस भनेको त मासु भयो। फ्लेस इटिङ एनिमल र प्लान्ट्स इटिङ एनिमल भनेर हामीले पढेको छ। फ्लेस इटिङ एनिमल्सहरू भनेको टाइगर, लायन्सहरू फ्लेस इटिङ एनिमल्स भए। प्लान्ट्स इटिङ एनिमल्स भनेको काउहरू भए, यिनीहरूले प्लान्ट्स खान्छन्, हर्सहरू भयो। अब यो फ्लेस भनेको चाहिँ मासु भयो, आउट भनेको बाहिर भयो। मासु बाहिर यस्तो मिनिङ लाउन पाइँदैन। फ्रेजल भर्बमा मिनिङ अर्कै निस्किन्छ। फ्लेस आउट भनेको त विस्तृत जानकारी दिने काम रहेछ। Okay, look here. I'd like to flesh out this new course. I'd like to flesh out this new course. नयाँ कोर्स ल्याएको रहेछ। कस्तो कोर्स हो, के हो, विद्यार्थीलाई पनि थाहा छैन। This professor is saying, I'd like to flesh out this new course. म यो नयाँ कोर्सको विस्तृत जानकारी दिन चाहन्छु। विस्तृत जानकारी दिने। तपाईँले कुनै कुरा बुझ्नु भएन भने excuse me, could you flesh out it? यसको अलिक विस्तृत जानकारी दिन सक्नुहुन्थ्यो कि? Could you flesh out it? Could you flesh it out? भनेर सोध्न सक्यो। ओके, फ्लेस आउट भनेको त विस्तृत जानकारी दिनु पो रहेछ। अब तपाईँले कुरा गर्नुहुन्छ नि, it's a new course and I think I need to flesh out this course. Okay, यो नयाँ कोर्स हो र मलाई लाग्छ मैले यसलाई विस्तृत जानकारी दिनुपर्छ। It's a new course in our college, so I think I need to flesh out it. मैले यसको अलिक बढी जानकारी, विस्तृत जानकारी दिनुपर्छ जस्तो मलाई लाग्छ। ओके, अथवा कसैले हात उठाउँछ, could you flesh out it please भनेर सोधिदिइहाल्छ। ओके, now get away, फुत्केर भाग्नु, उम्किनु। The police grabbed him but he got away. गेटको V2 got away है। पुलिसले उसलाई पक्ड्यो तर ऊ फुत्केर भाग्यो, फुत्केर भाग्यो त्यहाँबाट। The police grabbed him but he got away. एकातिर त्यस्तो गेट अवेको मिनिङ लाग्छ भने अर्कातिर उम्किनु, सामान्य कुरामा पनि भाग्नु, उपद्रो गरेरै भाग्नु मात्रै पनि होइन फेरि। जस्तो यो I'm quite busy nowadays, म आजकल एकदम व्यस्त छु। This girl, this woman, look Nepalese girl and woman, okay. I'm quite busy nowadays, आजकल म अत्यन्तै व्यस्त छु। I can't get away even for a day, एक दिन पनि फुत्किन पाउँदिनँ, एक दिन पनि उम्किन पाउँदिनँ। अब यो पसल छोडेर हिँड्नु भएन, घाटा पर्छ, बच्चा छ, काम गर्नु परेको छ। I can't get away even for a day, एक दिनको लागि पनि उम्किन भ्याउँदिनँ। निम्तो त गर्नुभयो। I am quite busy nowadays, I can't get away even for a day, एक दिनको लागि पनि उम्किन पाउँदिनँ। तपाईँ बाहिर क्यान्टिनमा आउनु है भने, टाइट छ यहाँ काम, तैपनि फुत्किन पाएँ भने, उम्किन पाएँ भने म एकछिन क्यान्टिनमा निस्किउँला न त। ओके, फुत्किनु, उम्किनु। Now another, come for. Come भनेको आउनु, फर भनेको लाई, लागि, निम्ति। तर त्यो भन्नु भएन। कम फर भनेको त लिन आउनु हो। Come for this new girl, यो गर्ललाई कसैले सम्झाउँदैछ। ओके, don't worry, चिन्ता नगर। A taxi will come for you at 7 o'clock. A taxi will come for you. तिमीलाई लिन आउँछ, आउनेछ, at 7 o'clock, 7 बजी। Don't worry, चिन्ता नगर। A taxi will come for you at 7 o'clock. Okay? Come for भनेको लिन आउनु। The police came for him. The police came for the criminals, but they couldn't find. पुलिसहरू अपराधीहरूलाई लिन आए तर भेट्नै सकेनन्। The police came for the criminals, but they couldn't find them. तर तिनीहरूलाई भेट्नै सकेनन्। Come for भनेको त लिन आउनु पो रहेछ। Okay, I'll come for you at the airport. ठिक छ, म तपाईँलाई लिन एयरपोर्टमा आउँछु। Okay, now another, account for, कुनै कुरा वा घटनाको कारण बन्नु। कुनै कुरा वा घटनाको कारण बन्नुलाई अकाउन्ट फर भनिन्छ। जस्तो तपाईँले रोड एक्सिडेन्टका कारणहरू के के हुन् भन्नुहोस् भन्यो भने a poor traffic rule accounts for road accidents. कमजोर ट्राफिक नियम रोड एक्सिडेन्टको कारण बन्न सक्छ। Accounts for the road accident. त्यस्तै यो विद्यार्थीले थोरै मार्क्स ल्याएछ है, यसले टिचरले के भन्दैछ? A number of factors account for your poor score. A number of factors account for your poor score. मैले जे थियो उत्तर त्यही लेखेकै हो त, किन थोर आयो मेरो भनेर सोध्यो होला नि। अ नम्बर अफ भनेको धेरै है, अ नम्बर अफको मिनिङ चाहिँ धेरै हो, धेरै। अ नम्बर अफ भनेको धेरै। अनि सरले के भन्दै हुनुहुन्छ? तिम्रो कमजोर जुन स्कोर छ, मार्क्स प्राप्त गरेको छौ, त्यसमा धेरै कुराहरू कारण बन्छन्। तिमीले पुरै आन्सर त लेख्यौ, फुल स्टप दिने ठाउँमा दिएनौ होला, क्वेसन दिने ठाउँमा दिएनौ होला, क्यापिटल लेख्नेमा स्मल लेख्यौ होला, अथवा म्याथको हो भने ब्राकेट दिएनौ होला, इक्वल टु दिएनौ होला, देयरफोर लेख्ने ठाउँमा लेखेनौ होला, we know that लेखेनौ होला, सल्युसन भन्ने ठाउँमा लेखेनौ होला, अथवा आन्सर निस्किसकेपछि मिटर्स, किलोमिटर्स, रुपिज के के लेख्नु पर्थ्यो त्यो लेखेनौ होला। केही केही छन् क्या, अरू फ्याक्टर पनि छन् जो कारण बन्न सक्छन्। A number of factors account for your poor score. धेरै कुराहरू कारण हुन सक्छन् तिम्रो पुवर स्कोरको। Okay, now let's see more examples. Kick out. Kick out भनेको हटाउनु, लात मार्नु। हटाउने कामलाई किक आउट गर्नु भनिन्छ। कर्मचारीलाई किक आउट गर्यो अरे कम्पनीले भन्छन्, अथवा साँच्चैको लातले हान्नु, खुट्टाले हान्नुलाई पनि किक आउट नै भन्छ। Many employees were kicked out of the company for drinking alcohol and fighting each other. धेरै मानिसहरू, धेरै कामदारहरूलाई कम्पनीले हटायो, हटाइए धेरै कामदारहरू कम्पनीबाट। के को कारण? फर केले गर्दा त? For drinking alcohol and fighting each other. रक्सी पिएर एकअर्कामा झगडा गर्ने, काम नगर्ने, यस्तो गर्ने, यी कारणले गर्दा किक आउट भयो कम्पनीबाट। Kick out. Okay, kick out. Now लिभ अफ, लिभ भनेको त बस्नु अथवा बाँच्नुलाई पनि लिभ भन्छ है। I'd like to live a simple life. म एकदम साधारण जीवन बाँच्न चाहन्छु। बाँच्नुलाई पनि लिभ भनिन्छ नि। I'd like to live a simple life. सामान्य जीवन बाँच्न चाहन्छु। तर यो लिभमा OFF जोडेपछि चाहिँ के हुँदो रहेछ? लिभ अफ भन्यो भने त अर्काको कमाइमा बाँच्ने कामलाई लिभ अफ भन्दो रहेछ है। Are you living off your parents? तिमी बाबुआमाकै खाएर बाँचिरहेछौ भनेर सोधेको, बाबुआमाकै कमाइमा बाँचिया छौ भनेको। Ram is almost 30, 30 वर्ष भइसक्यो। He is still living off his parents. अझै बाबुआमाकै कमाइमा बाँचिया छ। ओके, लिभ अफ भनेको अर्काको कमाइमा बाँच्ने काम। I don't like to live off. I don't like to live off others. म अरूको कमाइमा बाँच्न चाहन्न। ओके, लिभ अफ भनेको त त्यो पो रहेछ। Now peck at. Peck at भनेको खाउँ नभई नभई पनि अलिकति खानु, पेक एट भन्छ त्यसलाई। धेरै कर गरिहाले, भर्खर खाएको थियो अथवा खान मनै थिएन, यसो एउटा टुक्रो टिपेर खाइदिने। I just pecked at their food. हजुरले के खानुभयो पार्टीमा? I just pecked at their food. मैले एउटा एक टुक्रा एक टुक्रा खाना खाइदिएँ, खासै खाइनँ। पेक एट भनेको त त्यस्तो पो रहेछ। I just pecked at their food. अब तपाईँले खाउँ न खाउँ हजुर खाउँ भन्नुभयो, भर्खर खाएर आएको छ कोही भने उसले भन्छ okay, I'll just peck at your food. ल म तिम्रो चाखिदिन्छु, यसो खाइदिन्छु थोरै। Peck at. Okay, now look after. Look भनेको हेर्नु, आफ्टर भनेको पछाडि। तर त्यसरी मिनिङ लाउन पाइयो त फ्रेजल भर्बमा? लुक भने हेर्नु, आफ्टर भने पछाडि भनेर त भएन नि। लुक आफ्टर भनेको त हेरचाह गर्नु रहेछ। I'm a babysitter. I'm a babysitter. यो गर्लले भनिरहेछ, म चाहिँ बच्चा हेर्ने मान्छे हुँ। I'm a babysitter. I have to take care of 3 babies all day. मैले दिनभरि 3टा बच्चाहरू हेर्नुपर्छ। I'm a babysitter. I have to take care of 3 babies all day. दिनभरि 3टा बच्चाहरू हेर्नुपर्छ, हेरचाह गर्नुपर्छ। लुक आफ्टर भनेको त हेरचाह गर्नु पो रहेछ। Okay, Ram, you have to look after your old parents. Ram, तिमीले आफ्नो बुढाबुढी बाबुआमाको लागि हेरचाह गर्नुपर्छ नि, उहाँहरूको हेरचाह गर्नुपर्छ। लुक आफ्टर, हेरचाह गर्नु। Now let's see the last phrasal verb, moon around. Moon around भनेको त व्यर्थमा समय बिताउनु, केही काम नगरी हल्लिएर समय बिताउने कामलाई मुन अराउन्ड भन्छ। तर यसको मिनिङ मुन भनेको चन्द्रमा, अराउन्ड भनेको वरिपरि भनेर त भएन, त्यत्तिकै समय बिताइदिएको व्यर्थमा, moon around. Look, you should not moon around all morning. बिहान पुरै बिहान त बिताउनु हुँदैन त यस्तो व्यर्थमा। बिन्दास लड्दै आएछ त्यत्तिकै त्यत्तिकै समय खाइदिएको छ। लिभ अफ प्यारेन्ट्स होला, लिभ अफ पेरेन्ट्स, बाबुआमाको कमाइमा बाँचिदिएको छ होला। अब के छ त? You should not moon around all morning. सब बिहान व्यर्थैमा बिताउनु हुँदैन है।
इम्पोर्टेन्ट टाइम हो नि। You should not moon around all morning, okay? You have to do something. केही त गर्नुपर्छ। You should not moon around all morning, all weekends, all holiday. त्यत्तिकै बिताइदिएर त भएन व्यर्थमा। ओके, मैले यो फर्स्टचोटि फ्रेजल भर्ब्सहरूको भिडियो बनाएको हो। तपाईँलाई कतिको रिपिट गरेर पनि हेर्नुहोस् एकपल्ट। अनि फ्रेजल भर्बको ज्ञान त भयो नि, युज गर्न सक्नु नसक्नु भन्ने अर्को कुरा छ, तर ज्ञानै नहुनु अर्को कुरा छ। फ्रेजल भर्बको मैले एउटा भिडियो हेरेको थिएँ, त्यसमा पार्टिकल्सहरू कहिले एडभर्ब्स जोडिँदो रहेछ डाउनहरू जस्तो, कहिले अनहरू जस्तो प्रेपोजिसन जोडिँदो रहेछ भर्बको पछाडि, त्यसरी फ्रेजल भर्ब बन्दो रहेछ। अनि त्यसको मिनिङ चाहिँ सिधा मिनिङ, सिधा सिधा भन्दा अनि अलिकति फरक मिनिङ लाग्दो रहेछ। मैले केही फ्रेजल भर्बको पनि केही ज्ञान चाहिँ छ है मलाई भन्यो मात्रै भने त्यो मान्छेमा कन्फिडेन्स बढ्छ, त्यो मान्छे इङ्ग्लिस जान्ने भइहाल्छ, स्योर। ओके, अनि अर्को कुरा मैले भन्नु भनेको थिएँ, बिर्सेछु, सुरुमै भन्न लागेको थिएँ। यो धेरै भिडियोहरू भयो, लगभग 150वटा भिडियोहरू भयो, सबै इम्पोर्टेन्ट छ, तर गज्याङ गुजुङ भइराखेको हुनसक्छ। अब चाहिँ युट्युबमा जाने, the best preparation भन्ने मेरै आउँछ सुरुमै, त्यसलाई क्लिक गर्ने। त्यहाँ गएपछि नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्ने, नोटिफिकेसन बेललाई क्लिक गर्ने छँदैछ। पुरानो साथीहरूलाई चाहिँ त्यसरी खुल्छ, युट्युबमा जाने, the best preparation सर्चमा the best preparation हानेपछि खुल्छ, आउँछ मेरो सबभन्दा माथि, त्यसलाई क्लिक गर्ने। अनि त्यहाँबाट त्यो खुल्यो, त्यो खुलिसकेपछि प्लेलिस्ट भन्ने बनाइदिएको छु मैले। टेन्सको 21वटा लेसन छुट्टै, मेन भर्ब्सको मिनिङ प्रोनाउन्सिएसन सहितको 11वटा लेसन छुट्टै मेन भर्ब्स भनेर राखिदिएको छ। मोडल भर्ब्स जस्तो can, मे, स्याल, यिनीहरूको मोडल भर्ब्स भनेरै राखेको छ। यसरी छुट्टै प्लेलिस्ट बनाएको छु, त्यो प्लेलिस्ट अनुसार जानुभयो भने सजिलो पर्छ। र please don't forget to subscribe, share it to your friends. Share त गरिदिनुपर्छ, सेयर गरिदिनु भयो भने त धेरै मानिसहरूमा भिडियोहरू पुग्छ, खुसी हुन्छ है। अनि त्यसपछि लाइक, डिसलाइक, कमेन्ट सबै गर्नुपर्छ। त्यसपछि बल्ल एक्टिभ सब्सक्राइबर बनिन्छ आफू पनि, अनि भिडियो बनाउनेलाई पनि यस्तो भनिरहेछ, भ्युवर्सहरूले यस्तो भनेको छ, एकदमै महत्त्व लाग्छ तपाईँहरूको भनाइ, तपाईँहरूको जुन कमेन्ट्स, लाइक्स, डिसलाइक्स सबैको महत्त्व उत्तिकै हुन्छ, सेयरको झनै हुन्छ, सब्सक्राइब त गर्नु परिहाल्यो है। Okay, thanks for watching this video on phrasal verbs. Good luck.